प्रेस सेन्टर पर्साले केन्द्रलाई निमन्त्रणा गरेर यहाँ जो बोल्ने अवसर दिनुभयो त्यसको निम्ति र यो महत्त्वपूर्ण कार्यक्रम खास गरी सेनको स्मृति दिवसको अवसरमा यसरी पुरस्कार वितरण कार्यक्रम जुन ढङ्गले आयोजना गर्नुभयो पर्साले, त्यसको निम्ति पर्सा शाखालाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। यो आजको कार्यक्रमको महत्त्व बारेमा, सेनको स्मृतिको सन्दर्भको बारेमा पूर्ववक्ता मित्रहरूले धेरै प्रश्न कुरा राखिसक्नु भएको छ, नजिकबाट निहालिसक्नु भएको छ। नजिकबाट सेनका आदर्श, सेनको विचार, सेनको इतिहास र उहाँको चाहिँ मूल्याङ्कनको सन्दर्भमा उहाँहरूले धेरै प्रश्न कुरा राखिसक्नु भएको छ। नजिकबाट साथीहरूले आफ्नो कुरा यहाँ राखिसक्नु भएको छ। मैले धेरै राख्न पर्ने पनि छैन, धेरै कार्यक्रमलाई लामो बनाउनुभन्दा छोटोमा यो कार्यक्रम सक्नुपर्ने स्थिति पनि छ। सहभागी साथीहरू थोरै पनि हुनुहुन्छ, ढिलो पनि भइसकेको छ। यस सन्दर्भमा मैले जहाँसम्म आज निरजजी र बलिराम यादवजी पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई म एकदम धन्यवाद सँगसँगै उहाँहरूलाई बधाई सँगसँगै शुभकामना पनि दिन चाहन्छु। सेन स्मृति दिवसको के अरे सन्दर्भमा तपाईँहरू पुरस्कृत हुनुभएको छ। सेनको नाममा तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार आफैमा धेरै ओजिलो, धेरै सम्मान र धेरै ऐतिहासिक पुरस्कार हो भन्ने कुरा तपाईँहरूले महसुस गर्नुहुनेछ भन्ने मैले ठानेको छु। स्वाभाविक रूपमा निरजजी लामो समय पत्रकारिता कर्मबाटै मात्र बाँचेको एउटा सञ्चारकर्मी हो। करिब 2 दशक वीरगन्जमा पत्रकारिता गरिरहँदाखेरि उहाँले लामो समय जसरी पत्रकारिता गरिरहनु भएको छ निरजजीले, उहाँको पत्रकारिता कर्म बाहेक अरू कर्म यहाँ छ जस्तो मलाई लाग्दैन। जसरी पत्रकारितै गरेर उहाँ टिकिरहनु भएको छ, जसरी लामो समयसम्म 2 दशकसम्म यहाँ पत्रकारिता गरेर एउटा सङ्घर्ष गर्दै गर्दै हुनुहुन्छ, यस सन्दर्भमा निरजजीलाई यो सम्मान उपयुक्त पात्र छनौट गर्नुभएकोमा यो छनौट पुरस्कार छनौट समितिलाई म एकदम बधाई पनि दिन चाहन्छु। निरजजी जस्तो पात्र जसले सेनको नाममा सेनको स्मृति सन्दर्भमा पुरस्कृत हुनुभएको छ, यो आफैमा ओजिलो पुरस्कार, ओजिलो नामको पुरस्कार निरजजीले प्राप्त गर्नुभएको छ। त्यसको निम्ति यो उपयुक्त पात्र छनौट गर्नुभएकोमा म छनौट समिति र स्वयं निरजजीलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। बलिरामजी नयाँ पत्रकार हुनुहुन्छ, जुझारु पत्रकार हुनुहुन्छ। यो सेनको पुरस्कार प्राप्त गरिरहँदाखेरि तपाईँहरूले सेनको आदर्श, सेनको विचार, सेनको योगदानलाई मनन गर्न जरुरी छ। भोलि तपाईँहरूले यसरी पुरस्कार प्राप्त गरिसके पछाडि एउटा तपाईँहरूको निम्ति पनि एउटा भारी हो, तपाईँहरूको निम्ति पनि एउटा प्रेरणा हो, तपाईँहरूको निम्ति पनि पेसाको एउटा जिम्मेवारी हो भन्ने मैले ठानेको छु। मलाई लाग्छ कृष्ण सेन 2013 साल प्युठानमा जन्मिनु भएको, संयोगले म पनि प्युठानमा जन्मिएको मान्छे हो। 2013 साल प्युठानमा जन्मिनु भएको कृष्ण सेन, के अरे प्युठानको कृष्ण सेन उहाँ लामो समय देहरादुनमा जन्मेको, देहरादुनमा, तर उहाँको परिवार प्युठान हो र पछि बसाइ सरेर उहाँहरू अर्घाखाँची आउनुभयो। कृष्ण सेन बहुआयामी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ साहित्यमा स्थापित कवि हुनुहुन्थ्यो, प्रगतिशील कवि हुनुहुन्थ्यो। पत्रकारमा उहाँ कुनै बेला सङ्कटकालमा जनयुद्धताका जनादेश र जनदिशा जस्ता पत्रिकाको, महत्त्वपूर्ण पत्रिकाको उहाँ सम्पादक हुनुहुन्थ्यो। साहित्यमा स्थापित व्यक्ति हुनुहुन्थ्यो, पत्रकारितामा एक ढङ्गको अगुवा पत्रकार हुनुहुन्थ्यो। त्यति मात्रै थिएन, कृष्ण सेन विचारको हिसाबले, आदर्शको हिसाबले, प्रतिबद्धताको हिसाबले, अनुशासनको हिसाबले, निष्ठाको हिसाबले एउटा प्रेरणादायी पात्र हुनुहुन्थ्यो। त्यति मात्रै होइन, हामी प्रस्तुतिका हिसाबले कृष्ण सेनको प्रस्तुतिको हिसाबले, उहाँको बोलीचालीको हिसाबले कहीँ कतै कसैलाई पनि नबिजाउने पात्र हुनुहुन्थ्यो। चाहे विरोधी शक्ति किन नहोस्, चाहे अरू फरक चाहिँ आस्था र विचार र दृष्टिकोण राख्ने पात्र किन नहोस् वा वर्ग किन नहोस्, सबैका अगाडि प्रिय प्रस्तुति, प्रिय चाहिँ बोलीचाली र एउटा सभ्य चाहिँ शैली भएको कृष्ण सेनबाट चाहे साहित्यको क्षेत्रमा, चाहे पत्रकारिताको क्षेत्रमा, चाहे राजनीतिक आस्थाको क्षेत्रमा, चाहे प्रस्तुति वा बोलीचालीको सन्दर्भमा कृष्ण सेन उदाहरण दिएर प्रेरणादायी पात्र हुन्थ्यो। कृष्ण सेनका यी आदर्श, यी प्रेरणाले हाम्रो पत्रकारितामा, हामीले पत्रकारिता गरिरहँदाखेरि, हामीलाई कृष्ण सेन भनिरहँदाखेरि हामी थप जिम्मेवार, थप प्रेरणादायी र थप उदाहरणीय र थप आदर्शको पात्र उहाँ हुनुहुन्थ्यो र त्यसबाट सिक्न पर्ने धेरै कुरा, बहुआयामी व्यक्तित्व कृष्ण सेनबाट सिक्न पर्ने धेरै कुरा छ। कृष्ण सेनलाई जसरी के अरे तपाईँको महेन्द्र पुलिस क्लबमा हिरासतमै उहाँलाई हत्या गरियो, तत्कालीन हत्या गर्ने मान्छे अहिले सत्ताधारी पार्टीको सांसद भएर आएको अवस्था छ।
कृष्ण सेनलाई तत्कालीन डिएसपी, जुन डिएसपीले हत्या गरेको थियो त्यो डिएसपी अहिले सत्ताधारी पार्टीको सांसद भनेर संसदमा आइसकेको अवस्था छ। प्रेस सेन्टर नेपाल मात्र होइन, आम पत्रकार, नेपाली पत्रकारहरूले हत्यारालाई कारवाही गर्नुपर्छ भनेर हामी निरन्तर माग गरिरहेको छौँ। दोषीको छानबिन गर्नुपर्छ भनेर हामी माग गरिरहेका छौँ। हाम्रो यो माग अहिले पनि कायम छ, हत्यारालाई कारवाही गर्नुपर्छ। त्यसै गरी तत्कालीन अवस्थामा जसरी हत्या गरिएको थियो, उहाँलाई हिरासतमा सिधै गोली हानेर उहाँलाई हत्या गरिएको थियो, त्यो माग, त्यो हत्याको विरुद्धमा, त्यो चाहिँ हत्याको छानबिन र त्यो दोषीलाई कारवाही गर्नुपर्छ भन्ने माग हाम्रो फेरि पनि जोरदार हुनेछ, जोरदार छ। अहिले पनि सत्ताधारी पार्टीको एकजना सांसद बनेर उहाँ संसदमा छिर्नुभएको छ, तत्कालीन डिएसपी। त्यसको निम्ति हामी पत्रकारहरूले त्यसै गरीबाट कृष्ण सेनको हत्याको विरुद्धमा, कृष्ण सेनको हत्याको छानबिनको सन्दर्भमा आवाज उठाउनु पर्ने जरुरी छ। कृष्ण सेन तत्कालीन अवस्थामा सामन्तवादी व्यवस्थाको विरुद्धमा विशाल लडाइँको बिचमा उहाँलाई मारियो र तत्कालीन अवस्थामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति, सामन्तवादी व्यवस्थाको विरुद्ध, गणतन्त्रको निम्ति जसरी कृष्ण सेनको चाहिँ ले उहाँहरूले बलिदान दिनुभयो, आजको अवस्थामा हामी सामन्तवादको विरुद्ध लड्न पर्ने अवस्था छैन। आज हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति तत्कालीन अवस्थाको जस्तो अवस्थामा फेरि लड्न पर्ने स्थिति छैन। तर गणतन्त्रको भित्रपट्टि हामी हुँदै गर्दाको अवस्थामा पनि वर्तमान सरकारको सबैभन्दा टार्गेट पत्रकारिता क्षेत्रमाथि टार्गेट भइरहेको छ। अहिले सरकारलाई कानुन बनाउने कुरा प्राथमिकता भइरहेको छैन। हामीलाई छाता कानुनको जरुरी छ, हामीलाई मिडिया काउन्सिलको जरुरी छ, हामीलाई आमसञ्चार प्राधिकरणको जरुरी छ। हामीलाई छाता कानुन र पत्रकारिता क्षेत्रका कानुनहरू अहिले डिजिटल प्लेटफर्म बदलिएको सन्दर्भमा हामीलाई धेरै कानुनको जरुरी छ। तर वर्तमान सरकारलाई कानुनको प्राथमिकता भन्दा पनि निजी मिडियाहरू बन्द गर्ने, पत्रकारहरूलाई चाहिँ तर्साउने, स्थापित सरकारको विरुद्ध, सरकारको गलत रवैयाको विरुद्ध आवाज उठाउने पत्रकारहरूलाई तर्साउने, डर दिने, धम्की दिने, यो ढङ्गको प्रतिपक्षलाई समाप्त पार्ने, पत्रकारिता समाप्त पार्ने जुन ढङ्गको सरकारले अहिले रवैया देखाइरहेको छ, यसको विरुद्ध हामी गणतन्त्रमा भए तापनि, हामी लोकतान्त्रिक गणतन्त्रभित्रै भए तापनि सरकारले फेरि पनि कृष्ण सेनले हामीलाई सिकाएको त्यो विचारप्रतिको दृढता, व्यवस्थाप्रतिको दृढता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रतिको लडाइँको निम्ति हामीलाई फेरि लड्न पर्ने स्थिति, फेरि आवाज उठाउनु पर्ने स्थिति, हाम्रो पत्रकारिताका हक हित र अधिकारको निम्ति फेरि आवाज उठाउनु पर्ने स्थिति अहिले व्यवस्था बदलिए पनि हाम्रा हक र अधिकारको निम्ति लड्नुपर्ने अवस्था फेरि आएको छ। यो सन्दर्भमा मैले तपाईँहरूलाई एउटा सन्दर्भ जोड्न चाहन्छु। 1800 शताब्दीको अन्त्यतिर थोमस जेफरसन जो अमेरिकाको राष्ट्रपति थिए, उनलाई त्यतिखेर 1800 शताब्दीको अन्तिमतिर थोमस जेफरसनलाई सोधिएको थियो, पत्रकारले सोधिएको थियो, तपाईँ राष्ट्रपति भइरहँदाखेरि पत्रकारिताबारे तपाईँको धारणा के हो भनेर थोमस जेफरसनलाई सोधिरहँदाखेरि उनले म सरकार नभएको पत्रकार वा पत्रकारिता समाचार नभएको सरकार रोज्दाखेरि म सरकार नभएको समाचार पत्र रोज्छु भनेर थोमस जेफरसनले भनेका थिए 1800 शताब्दीको अन्त्यतिर। तत्कालीन बेलामा अमेरिकाको थर्ड राष्ट्रपतिले सरकारभन्दा मिडियाको महत्त्वलाई त्यसरी दर्शाएको थिए। हामीले मिडियालाई चौथो अङ्ग, फोर्थ स्टेट भनेर भन्छौँ। बेलायतमा कुलीन वर्ग, धर्मगुरु र जनताबाट निर्वाचित भएका निर्वाचित मनोनित सांसदहरू हुन्थे। बेलायतको संसदमा कुलीन वर्ग हुन्थे, धर्मगुरु हुन्थे र जनताबाट निर्वाचित मनोनित भएका चाहिँ सांसदहरू हुन्थे। त्यो सन्दर्भमा बेलायतमा 19औँ शताब्दीको सुरुमा मिडिया भनेको वाच डग हो।